नमस्ते फ्रम दुबई अनि स्वागत छ सम्पूर्णलाई। म कहाँबाट बोलेको छु, मैले भिडियो देखाइसकेको छु कहाँ छु भन्ने कुरा। यो दुबईको अलखेल मल नजिकैको कम्युनिटी मार्केट हो। जो पहिलाको थियो त्योबाट अलि नजिकै सिफ्ट भएको छ। अहिले अलि व्यवस्थित तरिकाले सिफ्ट भएको छ। के के छ, बल्ल नयाँ सेटअप हुँदैछ, म देखाउन चाहन्छु तपाईँहरूलाई। जहाँ जहाँबाट हुनुहुन्छ हेरेर पुरा भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। र जो पनि यो दुबईमा यो अलकुजको नजिकै, यो कम्युनिटी मार्केटको नजिकै बस्ने काम गर्ने गर्नुहुन्छ, जसले खाना बनाएर आफै खानुपर्छ, यो सस्तो बजार हो, राम्रो हुन्छ। यहाँ किनेर खान सामानहरू सस्तोमा मिल्छ। अहिले पहिलाको भन्दा व्यवस्थित भइरहेको छ। बाँकी भिडियोमा देखाउनेछु। देख्न सक्नुहुन्छ यो इन्ट्रान्स हो, अगाडिको ठाउँ इन्ट्रान्स, जहाँबाट भित्र कम्युनिटी नयाँ खुलेको कम्युनिटी मार्केटभित्र छिर्न सकिन्छ। हेर्दै गर्नुहोला। हाँ? बताओ, इसका कितना है बिन्स? देख्न सक्नुहुन्छ यहाँ फ्रुट्स, भेजिटेबल सबै मार्केटहरू खुलिरहेको छ। पुरा मार्केट खुलेको छैन पुरानो जस्तो, यहाँ सेटअप हुँदैछ। सबै नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश सबै कन्ट्रीको सामानहरू पाइन्छ यहाँ। सबै खानेका चिज, कपडाहरू, सबै मोबाइल, हेडफोन सबै सस्तो सस्तो मूल्यमा उ गर्नको लागि यहाँ सजिलो हुन्छ। आउन सक्नुहुन्छ जो पनि दुबई नजिक हुनुहुन्छ, जो रुममा सेयर गरेर खानुहुन्छ, यहाँबाट सामान लिएर गएर खान सक्नुहुन्छ। मैले तपाईँहरूलाई भनिसकेको थिएँ रमजानको महिनामा के हुन्छ, दिनभरि मान्छेहरू बाहिर निस्किँदैन, फास्टिङ हुन्छ। त्यसै भएर साँझ पख सबैजना बाहिर खानाको लागि, घुम्नको लागि रातभरि, रातिको समयमा लामो समयसम्म सुत्दैन। बिहानदेखि रोजा सुरु भएदेखिबाट सुत्न थाल्छ। मैले भनिसकेको छु, जुन अघिल्लो भिडियोमा पनि देख्न सक्नुहुन्छ तपाईँहरू। रातिको समय हो यो, सबैजना बाहिर निस्केर घुमफिर गरिराखेको छ, देख्न सक्नुहुन्छ। यो हाम्रो सबै अलकुस एरियाको नजिकैको सब अकोमोडेसन एरिया हो। जो पनि कामदारहरू बस्छ यहाँ, पुरै कामदारहरू बस्छ। यहाँबाट अगाडि गएर एक ड्राइभिङ सेन्टर छ। यो सबै एउटा अलखेल मल भन्ने पुरानो मल छ। यो मलको नाम लिएपछि यो मलबाट नजिकै पर्ने ठाउँहरू हुने यिनीहरू सबैजना देख्न सक्नुहुन्छ। यता ड्राइभिङ स्कुल छ। र कस्तो लाग्यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला र अझै राम्रो भिडियोको साथ जोडिने कोसिस गर्छु। आजलाई भने बिदा लिन चाहन्छु। धन्यवाद।